समुदाय प्रहरी साझेदारी, नागरिक प्रहरी मिली समाजलाई बनाऊ हितकारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधिबाट। सुनसरीको धरान स्थित नेपाल प्रहरी प्रदेश कार्यालय धरानको खेल मैदानमा आयोजित सातौं संस्करणको अन्तर्विद्यालय डीआइजीपी रनिङ फुटबल प्रतियोगिता 2082 को उपाधि आयोजक नेपाल पुलिस स्कुल धरानले हात पारेको छ। पुस 19 गते भएको प्रतियोगिताको फाइनल फुटबल खेलमा नेपाल पुलिस स्कुल धरान रातो र प्रभात सेकेन्डरी बोर्डिङ स्कुल बीच भएको प्रतिस्पर्धात्मक खेलमा आयोजक पुलिस स्कुलले प्रभात स्कुल धरानलाई 1 का विरुद्ध 0 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। प्रतियोगितामा पुलिस स्कुलको तर्फबाट पहिलो हाफको 7 मिनेटमा जर्सी नम्बर 7 का विकास मगरले पहिलो गोल गर्दै अग्रता लिएका थिए। उनको गोल नै प्रतियोगिताको निर्णायक गोल बन्न पुग्यो। कोशी प्रदेश प्रहरी प्रमुख तथा विद्यालयका संरक्षक प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेको प्रमुख आतिथ्यतामा सञ्चालन भएको डीआइजीपी रनिङ फुटबल प्रतियोगिताको फाइनल खेलमा प्रमुख अतिथि घिमिरेले विजेता टिम नेपाल पुलिस स्कुल धरानलाई नगद 81,005 रुपैयाँ र उपविजेता प्रभात सेकेन्डरी बोर्डिङ स्कुललाई 41,005 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। उक्त फुटबल प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि घिमिरेले यस्ता प्रतिस्पर्धात्मक प्रतियोगिताहरूले विद्यार्थीहरूको प्रतिभा, क्षमता र आत्मविश्वासलाई उजागर गर्नुका साथै अनुशासन, सामूहिक भावना र नेतृत्व क्षमताको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै नेपाल पुलिस स्कुल धरानले गुणस्तरीय शिक्षा, खेलकुद तथा अतिरिक्त क्रियाकलापहरूलाई प्राथमिकतामा राखी शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। प्रतियोगितामा झापा, मोरङ र सुनसरीका 15वटा विद्यालयले सहभागिता जनाएका थिए। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले कोशी प्रदेशका 14वटै जिल्लाका प्रहरी प्रमुखहरूसँग भर्चुअल माध्यमद्वारा 5 महिनाको कार्य सम्पादनको समीक्षा गर्नुको साथै आवश्यक निर्देशन समेत दिनुभएको छ। पुस 20 गते भएको समीक्षामा कार्य सम्पादन सम्झौता बमोजिम श्रावण महिनादेखि मङ्सिर महिनासम्म प्रहरी कार्यालयद्वारा गरिएका कार्य प्रगति विवरण सम्बन्धी समीक्षा भएको थियो भने प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल्सिनाले कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट 14वटै जिल्लाहरूको कार्य सम्पादनको तुलनात्मक प्रस्तुति गर्नुभएको थियो। समीक्षामा प्रदेश प्रहरी प्रमुख घिमिरेले फरार प्रतिवादी पक्राउ, पेन्डिङ मुद्दा तथा चालु मुद्दाको फर्च्यौट कार्यलाई प्रभावकारी रूपमा सम्पादन गरी लक्ष्य हासिल गर्न निर्देशन दिनुभएको छ। साथै उहाँले आसन्न निर्वाचन लक्षित सुरक्षा योजना बनाई कार्यान्वयन गर्ने, जनमानसमा भ्रम पैदा गर्ने वा शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधि गर्न सक्ने व्यक्ति वा समूहलाई निगरानी गरी आक्रामक रूपमा प्रहरी कारवाही गर्न तथा प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले यो साता जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र भोजपुरको कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यरत प्रहरी कर्मचारीहरूलाई विभागीय नीति निर्देशनलाई अक्षरश पालना गर्दै आफ्नो पदीय जिम्मेवारी त्रुटिरहित तवरले पूरा गर्न तथा प्रहरी पोसाक दुरुस्त अवस्थामा प्रयोग गर्न र कार्यालय सुन्दरतामा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। यसैगरी आम नागरिकप्रति समान, सभ्य र शिष्ट व्यवहारका साथ प्रस्तुत हुँदै नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न, अपराधका घटनाको प्रमाणमुखी तथा वैज्ञानिक अनुसन्धान गरी पीडकलाई कानून बमोजिम दण्डित गर्न र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिलाउन, अनलाइन माध्यमबाट हुने अपराधको अनुसन्धान, निगरानी र कारवाहीलाई प्रभावकारी बनाउँदै नागरिकलाई साइबर सचेतना प्रवाह गर्न, जिल्लामा भ्रमणको लागि आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको सुरक्षा सुनिश्चित गरी सहज रूपमा भ्रमणको वातावरण मिलाउन निर्देशन दिनुभएको छ। निर्देशनकै क्रममा आगामी निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन निर्वाचन सुरक्षाको पूर्व तयारीका साथ आचार संहिताको पालना गरी परिचालन हुन निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा सङ्खुवासभा र भोजपुर जिल्लाका प्रहरी प्रमुखहरूले प्रदेश प्रहरी प्रमुख घिमिरेलाई जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था र प्रहरीद्वारा सम्पादित कार्यहरूको बारेमा अवगत गराउनु भएको थियो।
नेपाल प्रहरीका लागि आवश्यक भौतिक पूर्वाधार सुदृढीकरण गर्ने उद्देश्यले इटहरी उपमहानगरपालिकाको प्राविधिक र आर्थिक सहयोग तथा पुनर्निर्माण उपभोक्ता समितिको पहलमा निर्माण सम्पन्न भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र इलाका प्रहरी कार्यालय इटहरी सुनसरीको कार्यालय भवनहरू औपचारिक रूपमा प्रहरीलाई हस्तान्तरण गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पुस 19 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी परिसरमा नवनिर्मित चारकोठे भवन निर्माण सम्पन्न पश्चात ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिएको हो। यसैगरी इटहरी उपमहानगरपालिका 9 स्थित रङ्गशाला परिसरमा पुनर्स्थापना भई सञ्चालनमा रहेको इलाका प्रहरी कार्यालय इटहरीको भवन निर्माण सम्पन्न पश्चात पुस 23 गते प्रहरीलाई हस्तान्तरण गरिएको हो। भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि पौडेलले शान्ति, सुरक्षा र नागरिक सेवामा प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै नवनिर्मित भवनहरूबाट प्रहरी सेवा प्रभाव व्यवस्थित भई समाजमा शान्ति सुरक्षा थप प्रभावकारी हुने बताउँदै स्थानीय सरकार प्रहरीसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो। हस्तान्तरण कार्यक्रममा इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरी, सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरे, जिल्ला प्रहरी कार्यालय सुनसरी प्रमुख प्रहरी उपरीक्षक केशव कुमार थेवे लगायत स्थानीयवासीहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सङ्खुवासभाको मकालु गाउँपालिका 3 स्थितमा रहेको इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभा र सिलिङचोङ गाउँपालिका 4 स्थितमा रहेको प्रहरी चौकी माङतेवा सङ्खुवासभाको नवनिर्मित कार्यालय भवनको समुद्घाटन भएको छ। पुस 23 र 24 गते आयोजित कार्यक्रमका बीच कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विरोध घिमिरेको प्रमुख आतिथ्यतामा भवन समुद्घाटन कार्यक्रम सम्पन्न भएको हो। भवन समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि घिमिरेले इलाका प्रहरी कार्यालय हेदाङना र प्रहरी चौकी माङतेवाको नवनिर्मित भवनबाट नागरिकले प्राप्त गर्ने प्रहरी सेवा सहज रूपमा प्राप्त हुने, अपराध नियन्त्रण तथा अनुसन्धान कार्य थप प्रभावकारी हुने साथै समुदायसँगको सहकार्य र जनचेतना अभिवृद्धि कार्यक्रमहरूलाई प्रभावकारी बनाइने तथा प्रहरीको दैनिकी समेत सहज रूपमा सम्पादन हुने उपस्थित सम्पूर्णमा विश्वास दिलाउनुभयो। साथै उहाँले हिमाली तथा पहाडी भूभाग र दुर्गम बस्ती भएको यस क्षेत्रमा शान्ति सुरक्षा प्रदान गरी सुरक्षित समाज निर्माण गर्नु नेपाल प्रहरीको प्रमुख जिम्मेवारी रहेको बताउँदै कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई कर्तव्यनिष्ठ, अनुशासित, इमान्दार र सेवाभावका साथ नागरिकको मनोभावनालाई उच्च सम्मान गर्दै प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक घिमिरेले भवन निर्माण कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै इलाका प्रहरी कार्यालय हेदाङनाको लागि निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाता गौरीमाया पराजुली, रञ्जित पराजुली, श्रीबहादुर राई र प्रहरी चौकी माङतेवाको लागि निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाता दम्पति देवलक्ष्मी राई र पूर्णकुमार राईलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो भने भवन निर्माण कार्यमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो। समुद्घाटन कार्यक्रममा सङ्खुवासभा जिल्लाका प्रमुख जिल्लाधिकारी सिर्जना थपलिया, मकालु, भोटखोला र सिलिङचोङ गाउँपालिकाका अध्यक्षहरू, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली, सञ्चारकर्मी, स्थानीयवासी लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। मोरङको विराटनगरमा चिसो बढेसँगै असहाय र विपन्न वर्गलाई लक्षित गर्दै सामुदायिक प्रहरी सेवा केन्द्र रानीको आयोजना तथा इलाका प्रहरी कार्यालय रानीको सहकार्यमा न्यानो कपडा वितरण गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पुस 21 गते विराटनगर महानगरपालिका 16 स्थित दुर्गा मन्दिर परिसरमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कवित कटवालको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा विराटनगर महानगरपालिकाका विभिन्न वडामा बसोबास गर्ने असहाय, अशक्त, गरिब, एकल महिला, पुरुष तथा ज्येष्ठ नागरिकहरू समेत 200 जनालाई न्यानो कपडा, कम्बल वितरण गरिएको हो। सेवा नै धर्म हो, मन वचन र कर्मले सेवा गरौँ भन्ने उद्देश्यका साथ सञ्चालन भएको न्यानो कपडा वितरण कार्यक्रममा सामुदायिक सेवा केन्द्र रानीका अध्यक्ष किशोर सुब्बा, विराटनगर महानगरपालिका 15 र 16 का वडाध्यक्ष, स्थानीयवासी, सञ्चारकर्मी लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। अब अपराध समाचार।
ओखलढुङ्गाको दुई छुट्टा छुट्टै स्थानमा श्रृङ्खलाबद्ध रूपमा भएको 3 जनाको विभत्स हत्या र लुटपाटका घटनामा संलग्न 4 जनाको गिरोहलाई जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले पक्राउ गरी पुस 20 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 का 29 वर्षीय विनोद राई, 30 वर्षीय प्रकाश भुजेल, चिसङ्खुगढी 3 का 27 वर्षीय सङ्गम राई र चिसङ्खुगढी 8 का 30 वर्षीय अशोक भुजेल रहेका छन्। पक्राउ परेको उक्त समूहले ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 चारखुकी एकल महिला 52 वर्षीय रत्नकुमारी कटवाल कार्कीलाई असोज 26 गते राति विभत्स हत्या गरी नगद तथा सुनका गरगहना समेत लुटपाट गरी लगेको र चिसङ्खुगढी गाउँपालिका 6 भदौरेका किराना पसल सञ्चालक दम्पति 60 वर्षीय सोभितमान थापा मगर र 60 वर्षीय रत्नमाया थापा मगरलाई पुस 16 गते विभत्स हत्या गरी नजिकै रहेको गोठमा लगी स्याउलाले छोपी पसल तथा कोठामा रहेको नगद 1 लाख र 6 तोला सुन लुटपाट गरेको पुष्टि भएको थियो। हत्यामा संलग्न व्यक्तिहरूको खोज तलास तथा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा र कोशी प्रदेश प्रहरी कार्यालय K9 शाखा धरानबाट प्रहरी कुकुर सहितको संयुक्त टोली परिचालन गरिएकोमा उक्त टोलीले घटनामा संलग्न रहेका 4 जनालाई गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूबाट घटनामा प्रयोग भएको बन्चरो 1 थान, खुकुरी 1 थान, भरुवा बन्दुक 2 नाल, मोबाइल 4 थान सहित मृतक रत्नकुमारी कटवालको लुटिएको सुन गालेर बनाएको रिङ 1 थान, किराना पसलबाट लुटिएको 100को रिचार्ज कार्ड 1 थान बरामद गरेको छ। पक्राउ परेका उनीहरूको सम्मानित ओखलढुङ्गा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 4 का 62 वर्षीय थामप्रसाद राईको हत्यामा संलग्न उनकै भतिजो 41 वर्षीय सोमकुमार राईलाई प्रहरीले पक्राउ गरेको छ। पुस 15 गते आपसी वादविवादको क्रममा सोमकुमार राईले बाँसको लाठीले कुटपिट गर्दा थामप्रसाद राईको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनामा संलग्न रहेका सोमकुमार राईको कर्तव्य ज्यान सम्बन्धी कसुरमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
तपाईको बिजनेस डुबेसँग त्यो मलाई मतलब छैन। तपाईले मेरो पैसा यो महिनाभित्र बुझाउन सक्नु भएन भने चेक लगेर केस हाल्छु अनि तपाई जेल जानुहुन्छ।
ए भाइ, के गर्न लागेको?
म मर्न लागेको।
मर्न लागेको? त्यस्तो के आपत आइलाग्यो भाइ? यस्तो बहुमूल्य जीवन समाप्त गर्ने निर्णयमा पुग्यौ तिमी।
बाँच्नुको कुनै औचित्य छैन। जे काम गर्यो त्यही बिग्रिन्छ, बिजनेस गर्यो त्यही डुब्छ, जताततै ऋणै ऋण छ, तिर्ने कुनै उपाय छैन। न त बाउको लागि असल छोरा हुन सके, न त श्रीमतीको लागि असल लोग्ने नै। बरु मर्यो आनन्द।
ठिक निर्णय गर्नुभएछ। तर तपाईँ मर्नुभन्दा अगाडि मलाई एउटा कुरा दिएर मर्नुहोस् है।
मसँग तपाईँलाई दिन अरू के नै बाँकी छ र?
तपाईँसँग जो अहिले साथमै छ करोडौँ पर्ने सम्पत्ति, त्यो मलाई दिएर मर्नुहोस् न है।
के कुरा गर्नुभएको त्यस्तो? करोडौँको सम्पत्ति मसँग भइदिए भए म अहिले मर्नै पर्ने थिएन नि।
तपाईँसँग भएको करोडौँको सम्पत्ति अरू केही नभएर तपाईँसँग भएका सग्ला हात र खुट्टाहरू।
तपाईँको व्यापार डुब्यो, ऋण लाग्यो, तर अझै मेहनत गर्नलाई तपाईसँग करोडौँको सम्पत्तिको रूपमा हातखुट्टा त बाँकी छन्। त्यही तपाईसँग भएको सम्पत्ति मसँग छैन र पनि कहिले हार मानेको छैन। संसारमा मान्छेहरू आफ्ना सबै अङ्ग गुमाउँदा पनि हिम्मत नहारिकन बाँचेका छन्। सफलता असफलता त मान्छेको जीवनको एक सिक्काका दुई पाटा हुन्। हरेक असफलतापछि मान्छेले आत्महत्या गर्ने हो भने संसार त एक दिन रित्तो हुन्छ भाइ। किनकि हरेक मान्छे जीवनमा एक न एकपटक त असफल भएकै हुन्छ, होइन र? तर त्यही असफलतापछि प्राप्त हुने सफलताले नै मान्छेलाई जीवनमा साँचो खुसी दिन्छ। अनि तपाईँले त्यही खुसी चाख्न नपाई यति अमूल्य जीवन अन्त्य गर्ने सोच्नुभयो? एकपल्ट सम्झिनुहोस् त, 9-9 महिना तपाईँलाई गर्भमा राखेर जन्म दिने हुर्काउने बुवा आमाले बुढेसकालमा कमसेकम छोरोले तातो पानी त देलान् भन्ने आश गरे होलान् नि। संसारका सबै सुख छोडेर सात जुनी तपाईँसँगै जिउने भनेर कसम खाएकी तपाईँकी श्रीमती अहिले तपाईँसँगै खाना खाने भनेर घरमा कुरेर बसेकी होलिन्। अनि हरेक दुःखमा पनि पहाड जस्तै अटल र विशाल हृदय भएका हाम्रा बा छन् भनेर तपाईँका छोराछोरी कसैको अगाडि तपाईँको गुणगान गाउँदै होलान्। तर तपाईँ भने मर्ने निर्णय गर्दै हुनुहुन्छ। ठिक छ, मर्नुहोस्, अब के भन्न सकिन्छ। तर मैले भने जस्तै मलाई तपाईँका ती दुई हात दिएर मर्नुहोस्।
ड्याडी, कहाँ जानुभएको थियो? मैले कति फोन गरेँ तपाईँलाई। झन् खुसीको कुरा पहिला हजुरलाई सुनाउला भनेर मैले कति फोन गरेको नि, फोनै उठाउनु भएन। मैले अस्ति भनेको IT कम्पनीमा जागिर पाएँ नि ड्याडी। थाहा छ ड्याडी, स्यालेरी पनि 1 लाख भन्दा माथि हुन्छ। भन्नु त कहाँ जानुभएको थियो?
म बिजनेस डिलको लागि मिटिङमा गएको थिएँ एकैछिन।
अब नातिले कमाएर ऋण तिर्छ। अब काम गर्दा विचार पुऱ्याएर नडुब्ने गरी काम गरौँ।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल।